चाहिँ सेलिक्स बिच भन्ने ठाउँ हो। यो ठाउँ चाहिँ हामी घुम्न आएको। अब हामी चाहिँ सिधै तल गाडी सिधै लान मिल्दो रहेछ यहाँ तल, त्यहीँनिर हामी सिधै जान्छौँ। अनि त्यहाँ तलबाट कस्तो देखिन्छ यो समुद्रको भ्यूलाई हामी देखाउनेछौँ, तल हेर्दै गर्नुहोला। सेलिक्स बिच भन्ने ठाउँ चाहिँ एकदमै राम्रो ठाउँ रहेछ। यो ठाउँमा चाहिँ त्यहाँबाट आएर अनि यहाँबाट चाहिँ बाल्लै बाल्लोमा चाहिँ गाडी लिएर परसम्म यो जति पनि वरिपरि यता साइड र उता मास्तिरको साइड चाहिँ जान मिल्ने रहेछ गाडी लिएर। त्यो चाहिँ एकदमै रमाइलो पार्ट हो भने। अनि छेउमा गएर चाहिँ पानी पनि खेल्न मिल्यो, स्विमिङ पनि गर्न मिल्यो। अनि यहाँको बिच चाहिँ अझै उयो माथिबाट हेर्ने हो भने चाहिँ त्यहाँबाट झन् राम्रो देखिने रहेछ कि, एकदम क्लिन देखिने रहेछ, एकदमै राम्रो देखिने रहेछ। अब यहाँनिर यहाँको एकदमै राम्रो पार्ट भनेको यसरी गाडीहरू चाहिँ स्यान्डमा मजाले कुदाउन पायो। पोर्ट विलङ्गा भन्ने बिच पनि एकदमै दामी रहेछ है। यो ठाउँ चाहिँ म आएको थिएन, फर्स्ट टाइम आएको, तर दामी रहेछ, छालहरू राम्रो देखिने। कस्तो राम्रो ठाउँ, दुईवटा रुख, रुखको बिचमा चाहिँ बस्ने ठाउँ, शीतल झ्याप्पसँगले। यहाँ चाहिँ शीतल ठाउँ, बस्ने ठाउँ, गजब पो रहेछ त। त्यसपछि सर कोस्टल वकवे यहाँबाट
यहाँ चाहिँ अलि भित्र गएको।
चिप बाल्ला छ।
बन्द गरेछ यो बाटो, नत्र यताबाट थियो।
यहाँबाट आउँथे, यहाँबाट आउँथे अरे पहिले चाहिँ, उहाँहरू आउँदा चाहिँ। कसले के उडाइरहेछ? ऊ त्यो प्लेन हो कि के हो? ऊ त्यो। ए देखिसकेँ मैले, के के न भयङ्कर ठुलो होला भनेको त यस्तो सानो पो रहेछ त, यस्तो रहेछ। यो मान्छेले बनाएको कि नेचुरल्ली भएको होला भन्ने कुरा आयो। यो ठुलो रहेछ। यो मान्छेले बनायो क्या हो? मान्छेले नै बनाएर, किनभने त्यहाँ रडहरू हालेको छ नि त, मान्छेहरूले रोकेको हुन पनि सक्छ। यहाँनिर यत्रो, यहाँ पनि रहेछ ठुलै, मान्छेले बनाएको त होइन होला। अनि अर्को भनेको अर्को चाहिँ यहाँ सानो, यति हो। यता परतिर छ कि छैन त? परतिर छैन, परतिर छैन। यति हो रहेछ। अब यो भित्र पसौँ है त, यो भित्रको ओडारमा जाउँ है त। सबभन्दा ठुलो चाहिँ यही हो जस्तो छ, यहाँनिर जाउँ भित्र। ल ओहो, यो त पक्का यस्तो छ। यहाँबाट पनि भित्रभित्र छ जस्तो छ है। खतरा यस्तो ठाउँ रहेछ नि त, दामी रहेछ यो भित्र चाहिँ। सर दामी दामी रहेछ। भित्र छिर्नु नछिर्नु हुने हो र? म त छिरेको, राम्रो रहेछ। यो गुफाहरू चाहिँ पहिले पहिले चाहिँ माछा मार्ने मान्छेहरूले चाहिँ उसको सामान राख्नको लागि होइन, माछा मारेर राख्नको लागि चाहिँ खोपेर बनाएको थियो अरे, जुन चाहिँ नेचुरल्ली चाहिँ बनेको होइन अरे। पहिले मान्छेले काटेर बनाउनु पनि त यो त यति सजिलो कुरा होइन नि त। माछा मार्ने मान्छेले नि मेहनत गरेर बनाएको रहेछ। यो चाहिँ वङ्का पारिङ्का रिभर, अनि Wangka Parinka river mouth point view त्यस्तै त्यस्तै के भन्छ यसलाई। अनि यहाँको स्पेसल के छ भने भ्यू चाहिँ एकदमै राम्रो देखिन्छ यहाँबाट। अनि यो माथिबाट आएको रिभर चाहिँ रिभर समुद्रमा यसरी टच हुन्छ। यो यस्तो पोइन्ट ठाउँ हो यो चाहिँ। अनि यो समुद्रको छेउसम्मै यहाँ ओरासम्मै पानी आउँछ अनि रमाइलो एकदमै खेल्नलाई। पहिले अस्ति नै हामी आउँदाखेरि चाहिँ यो अलिक तलसम्म पुरै बालुवा थियो, धेरै बालुवा थियो। अहिले चाहिँ पानी अलिक माथि नै आइसकेछ। अनि हामी यो रिभरमा चाहिँ पौडी खेलेका थियौँ। एकदमै राम्रो देखिन्छ, एकदमै राम्रो ठाउँ चाहिँ, एकदमै मान्छेहरू पनि धेरै आउँछन्, बिजी हुन्छ। तलसम्म नजाने?
यहाँसम्म बाटो छ।
अँ जाउँ। यो माथिबाट आएको रिभर, अनि रिभर चाहिँ समुद्रमा ठ्याक्कै यसरी जोडिन्छ। अनि अस्ति आउँदाखेरि चाहिँ हामी यहाँनिर पौडी खेलेका थियौँ। त्यस्तो धेरै गहिरो पनि छैन, कम्मर कम्मर। अहिले चाहिँ पानी उताको पानी पनि अलिक माथिसम्म आएछ, त्यो भएकोले गर्दा अलिक गहिरो हुनसक्छ, डुबाउनै त्यतिको गहिरो हुनसक्छ। त्यही पनि पौडी खेल्न एकदमै मजा आउँछ। ओ पानी त यहाँ माथि।